ओली र लेखकको बयान भोलिबाट सुरु हुने। सिडियो रिजाल हाजिरी जमानीमा रिहा,कमजोर प्रतिपक्षको रोनाधोना। एमाले देशव्यापी आन्दोलन गर्ने, घर झगडा गरेर कंग्रेस जग हँसाउन व्यस्त। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको बयान भोलिदेखि सुरु हुने भएको छ। शनिबार बिहान पक्राउ परेका ओली र लेखकको बयान भोलिदेखि सुरु हुन लागेको हो। ओली र लेखकको बयान जिल्ला प्रहरी परिसर काठमाडौँमा हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनले गरेको सिफारिसका आधारमा पक्राउ परेका ओली र लेखकको बयान एवं अनुसन्धान हुने परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो।
बयानमा भाद्र जुन 23-24 गतेको जाँचबुझ गर्ने सन्दर्भमा गठित आयोग थियो, त्यो आयोगको सिफारिसको आधार र अन्य विषयवस्तुहरूमा रहेर अनुसन्धान एवं बयानहरू हुनेछन्।
प्रतिवेदनले ज्यान मुद्दामा कारवाही गर्न सिफारिस गरेको छ। उनीहरूलाई जेनजी आन्दोलनका क्रममा भदौ 23 गते मृत्यु भएका रसिक खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ा खत्री समेतको जाहेरीले म्याद थप गरी हिरासतमा राखिएको हो। सोही जाहेरीमा टेकेर अनुसन्धान भइरहेको छ। पक्राउपछि ओली स्वास्थ्य उपचारका सिलसिलामा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा र लेखक नेपाल प्रहरीको 2 नम्बर गण सामाखुसीमा छन्। ओली र लेखकको बयान जिल्ला प्रहरी परिसर भद्रकालीमै हुनेछ। ओली अस्वस्थ भएकाले अनलाइनबाट म्याद थप भएको थियो, तर बयान अनलाइनबाट नहुने प्रहरीले जनाएको छ। ओलीको स्वास्थ्य स्थितिका कारण भोलि बयान नहुन पनि सक्ने र अर्को कुनै दिन गर्न सकिने प्रहरीले बताएको छ। भोलि बुधबार नै दुवैको बयान लिन सम्भव भएमा पर्सि बिहिबार म्याद थप गरिने भएको छ। जिल्ला अदालतले आइतबार 5 दिनको म्याद थप गरेको थियो। जेनजी आयोगले ओली र लेखकसँगै पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडियो छविलाल रिजाललाई पनि पक्राउ गरेर कारवाही गर्न सिफारिस गरेको छ। प्रहरीले आज मंगलबार काठमाडौँका तत्कालीन सिडियो रिजाललाई पक्राउ गरेको छ। पक्राउ परेका रिजाल हाजिरी जमानीमा रिहा भएको परिसरका प्रवक्ता एसपी भट्टराईले जानकारी दिनुभयो।
तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई यहाँ जिल्ला प्रहरी परिषद काठमाडौँद्वारा सोधपुछ अन्य कागजी प्रक्रियाहरू गरियो र आवश्यक परेको बेलामा उपस्थित हुने गरी अहिलेलाई जिम्मा जमानी लगाइएको अवस्था छ।
प्रहरीले जेनजी आयोगको सिफारिस अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानमा पूर्ववर्ती नेपाली कंग्रेस र नेकपा एमालेका नेता तानिएका छन्। फागुन 21 को चुनावमा झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारसँगै कमजोर प्रतिपक्षको रोनाधोना सुरु भएको छ। बालेन शाह नेतृत्वको सरकार गठन भएकै भोलिपल्ट ओली र लेखक पक्राउ परेसँगै कमजोर प्रतिपक्षको रोनाधोना सुरु भएको हो। एमाले सडकमा प्रदर्शन जारी राखेको छ भने कंग्रेस न्यायिक परीक्षणको पर्खाइमा छ। एमाले सडकदेखि सदनसम्म आन्दोलन गर्ने निर्णय नै गरेको छ। एमालेको आज बसेको सचिवालय बैठकले संसदमा अध्यक्ष ओली पक्राउको विरोध गर्दै विषय उठाउने निर्णय गरेको छ। संघीय संसदको बैठक चैत्र 19 गतेका लागि बोलाइएको छ। एमाले अध्यक्ष ओलीलाई प्रतिशोध र पूर्वाग्रही ढंगले पक्राउ गर्ने काम भएको भन्दै राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। सरकार राज्य आतंकतर्फ उन्मुख भएको एमालेको संकेत छ।
सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको संकेत गरेको छ। संविधान, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य आतंक र दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रहपूर्ण तथा प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारीका विरुद्ध पार्टी, जनसङ्गठन, संसद तथा नागरिक क्षेत्र लगायतका सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ।
चैत्र 24 गते सबै जिल्ला कमिटी बृहत कार्यकर्ता भेला आयोजना गर्ने निर्णय भएको छ। त्यसपछि पालिका, ओडा, प्रदेश हुँदै राजधानी केन्द्रित प्रदर्शनका कार्यक्रम छन्। वैशाख 3 गते ओडा तहमा भेला, 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने कार्यक्रम तय भएको एमाले बताएको छ। वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन एवं सभा आयोजना हुनेछ। एमाले अध्यक्ष पक्राउको विरोधमा देशव्यापी आन्दोलन घोषणा गर्दा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस भने आफ्नै रमिता देखाउन मस्त बनेको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिबाट टिकट लिएर चुनाव लडेका तर पराजित भएकाहरूलाई बोलाएर शेरबहादुर देउवा पक्ष आफ्नै विरुद्ध सिंगौरी खेल्न थालेको छ। चुनावमा पराजित हुनुको कारण विशेष महाधिवेशन भएको दोष दिइरहेको छ। देउवा पक्षको गुट भेलामा सहभागी।
मानबहादुर नेपालीले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहँदासम्म विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई स्वीकार नगर्ने बताउनु भएको छ।
उहाँ जुन तौर तरिकाले नेपाली कङ्ग्रेसको प्रचलित विधान, नियमावली र नेपाली कङ्ग्रेसको परम्परालाई उहाँहरूले ठाडो चुनौती दिएर उहाँहरूले आफूलाई स्वघोषित रूपमा सभापतिका रूपमा हस्ताक्षर गरेको कुरालाई हामीले शालीनताका साथ त्यो निर्वाचनसम्म स्थगन गरेको हो र उहाँलाई अहिलेको सन्दर्भमा सर्वोच्च अदालतमा नेपाली कङ्ग्रेसको आधिकारिकताको बहस नटुङ्गिएको हुनाले हामीले अहिले उहाँलाई सभापतिका रूपमा स्वीकारेको अवस्था होइन। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, कार्यवाहक सभापति लगायत अब चाहिँ पार्टीका शीर्ष नेतृत्व आज जो बैठकमा हामी सहभागी छौँ, हामीले स्वीकारेका छैनौँ र अदालतको निर्णयपछि हामीले कसरी अगाडि जाने भन्ने कुरा त्यति बेलाको समयले निर्धारण गर्छ।
कंग्रेस आफू आफैमा भिड्ने र एमाले सडकतिर ओर्लदा सरकारलाई आफू अनुकूलका काम गर्न सहज बनेको देखिएको छ। संसदमा संख्याका हिसाबले पनि कमजोर छन् कंग्रेस एमाले। विगतमा कम संख्यामा रहेका दलहरूलाई पेलेर अगाडि बढेका कंग्रेस एमाले यो पटक आफै पेलिनुपर्ने अवस्थामा पुगेका छन्। 10 वर्ष सशस्त्र युद्ध लडेका पुष्पकमल दाहाल प्रचण्डको दल चौथो बनेको छ। यो चुनावमा पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड मात्रै निर्वाचित हुनुभएको छ। प्रचण्डले एक्लै भए पनि सरकारका राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्ने बताउनु भएको छ।
पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थित छु। यो आफैमा एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने मलाई लागेको छ र मैले त्यो जिम्मेवारीको साथ सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएको छ, धेरै प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, हाम्रो शुभकामना छ। जहाँ राम्रो गरिन्छ हाम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
यसै त सरकारसँग पैठेजोरी खेल्न सक्ने हैसियत गुमाएका पुराना दलका शीर्ष नेताहरू कोही हिरासतमा छन्, कोही गुट चलाएर अस्तित्व खोजिरहेका छन् भने कोही आत्मसमीक्षा गर्न छोडेर कार्यकर्तालाई दोष थोपर्न व्यस्त छन्। प्रतिपक्षी दलहरूको आफ्नै रोनाधोनाले सरकारलाई आफू अनुकूल काम गर्न हाइसन्चो देखिन्छ।